राजा पृथ्वीनारायण शाहले सञ्चालन गरेको विशाल नेपाल एकीकरण सुरुमा 18औं शताब्दीको सुरुवातसँगै गरेका थिए। एउटा सानो गोर्खा राज्यबाट विस्तार एकीकरण अन्तमा पूर्वमा टिस्टा, त्यसैगरी पश्चिममा सतलज, त्यसैगरी उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा नदीसम्म 72 सालसम्मको एकीकरण अभियान विस्तार भएको थियो। सुगौली सन्धि पहिले विशाल नेपालको क्षेत्रफल करिब 3 लाख स्क्वायर मिटरभन्दा धेरै क्षेत्रफल रहेको थियो। बेलायतले भारतमा आफ्नो उपनिवेश लाद्नु अघि भारतमा 630वटा मुलुक वा राज्य थियो। अङ्ग्रेजको दक्षिण एसियामा आगमनसँगै पाकिस्तान, कश्मीर, बङ्गलादेश, श्रीलङ्का, हैदराबाद, पन्जाब, राजस्थान, आसाम लगायत सम्पूर्ण राज्यलाई बर्बर आक्रमण गरेर एउटा विशाल भारत बनायो। त्यो सँगै अङ्ग्रेजले नेपालमाथि पनि बर्बरता आक्रमण गर्यो। तर नेपाली गोर्खालीको मूल मन्त्र कायर हुनुभन्दा मर्नु जातिका सामु केही चलेन। तर भारतमा भने निरन्तर लामो समयसम्म उपनिवेश कायम गर्यो। सन् 1947मा बेलायतबाट पाकिस्तान भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग उठेकोमा दशकौं भइसकेको छ। तर भारतमा भने निरन्तर लामो उपनिवेश गरियो। सन् 1947मा बेलायतबाट पाकिस्तान भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौं भइसकेको छ। सुगौली सन्धिपछि हालको नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर मिटर रहेको छ। सुगौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाको निम्ति छाड्नुपर्ने भन्ने थियो। तर सन् 1816को मार्च 4मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको एक वर्ष नपुग्दै 1816कै डिसेम्बर 8मै बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले 1818 डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि नभएको रहेछ भन्ने त एक वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि थाहा अथवा पुष्टि भएको छ। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860मा हामीलाई एउटा सन्धि गर्दै बाँके, बर्दिया र कैलाली कञ्चनपुर फिर्ता गरेको इतिहास साक्षी रहेको छ। सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि त्यति बेला नै केही भूभाग गुमेको भूमि फिर्ता पायो। चीनले हङकङ फिर्ता लिन मिल्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, हामीले चाहिँ आज भारतको अतिक्रमणमा परेका अथवा भारतले गाभेर राज गरिरहेका उपनिवेश क्षेत्र फिर्ता किन नपाउने? जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागै छ। इन्डोनेसियाको उपनिवेशका रूपमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरण रहेका छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। सन् 1950को सन्धिकै धारा 1 र 8मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर लेखिएको छ। बेलायतसँग भएका तमाम सन्धि खारेज हुने कुरा सम्झौतामै उल्लेख छ। सन् 1947को अगस्त 14मा पाकिस्तान बन्यो, अगस्त 15मा इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। यी मध्येबाटै सन् 1971मा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुटिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यतिबेला बेलायतसँगै कुरा गर्नु पर्थ्यो। सन् 1947 अगस्त 15मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै नै इन्डियामा पर्यो। त्यतिबेला एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झन्डा फहराइएको कुरा इतिहासकारहरू बताउँछन्। त्यसो हुनाले हामीले अहिले पनि बेलायतसँग कुरा गर्न सक्छौँ, हामी संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चमा जान सक्छौँ। त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जानुपर्ने हुन सक्छ। तर हामीले भारतसँग मात्रै पनि कुरा राख्न सकेका छैनौँ। भारतसँग द्विपक्षीय अथवा त्रिपक्षीय वार्ता गर्नु पर्यो। जसरी इन्डिया र पाकिस्तान स्वतन्त्र भएपछि 1947मा इन्डियाबाट ब्रिटिसहरू जान लागिरहेका थिए, उनीहरूलाई गोर्खाली फौज चाहिएको थियो। त्यसैले उनीहरूले 1947 नोभेम्बर 9मा त्रिपक्षीय सन्धि गरे। सोही सन्धिबाटै गोर्खाली सेनालाई विभाजित गरियो। उनीहरूको स्वार्थका लागि गोर्खा सेना विभाजन गर्नको निमित्त सन्धि गरियो।
तर जमिन भारतको हातमा छाडियो, अन्तर्राष्ट्रिय न्यायालयले नेपालको पक्षमा फैसला गर्यो भने त्यसको कार्यान्वयन गराउने संयुक्त राष्ट्रसङ्घको दायित्व हो। संसार भनेको भारतको मात्रै होइन। अन्तर्राष्ट्रिय न्यायालयले फैसला गरेपछि पनि दिन्न भन्नु त विश्व जनमतलाई स्वीकार नगर्नु हो। अन्तर्राष्ट्रिय न्यायालयलाई नमान्नु भनेको त विश्व व्यवस्थालाई नै नमान्ने कुरा भयो। त्यति बेला संयुक्त राष्ट्रसङ्घ गुहारेर फैसला कार्यान्वयन गराउनेतिर नेपाल लाग्न सक्छ। जुन पक्षसँग सन्धि भएको हो त्यो पक्ष नै रहेन, जुन पक्षसँग सन्धि गरिएको हो त्यो पक्षमध्ये एउटा पक्ष रहेन भने त्यो सन्धिको अर्थ नहुने अन्तर्राष्ट्रिय कानुनमा उल्लेख रहेको छ। त्यसबेला पदम शमशेर र मोहन शमशेरले चाहँदा लिन सक्ने अवस्था थियो। सन् 1949मा भारत र भुटान बीच भएको सन्धि जस्तै नेपालले पनि सन् 1950 जुलाई 31मा भएको नेपाल भारत मैत्री सन्धिका बेला कुरा उठाउन सक्थ्यो। भारत र भुटान बीचको सन्धि अनुसार 32 वर्ग माइल जमिन भारतले भुटानलाई फिर्ता गरेको छ। यद्यपि अझै भुटानको जमिन भारतले भाडामा लिइरहेको छ। त्यसरी नै नेपालले पनि बेलायतले छोडेर गएपछिको भूभाग फिर्ता माग्नु पर्थ्यो भारतसँग। राणाहरूले जमिनको बारेमा कुरा गर्न तुलसी मेहर भन्ने गान्धीवादी नेतालाई महात्मा गान्धी समक्ष पठाए। तुलसी मेहरलाई गान्धीले तपाईहरू यो जमिन लिन सक्नुहुन्छ, लिनुहोस् भने, तर त्योसँगै उनले भारतको अङ्ग्रेजको धपाउन यहाँका नेपालीहरूले साथ दिए। ती नेपालीहरूलाई नेपालमा गाभिसकेपछि अङ्ग्रेज धपाउने नेपालीले तपाईहरूलाई धपाउँदैन भन्ने के ग्यारेन्टी छ भन्ने अर्को कूटनैतिक जवाफ दिए। तपाईहरूकै विरुद्ध पनि आन्दोलन हुन सक्छ भनेर महात्मा गान्धीले भनिदिए। त्यही कुरा तुलसी मेहरले राणाहरूलाई सुनाए। सन् 1950 को अक्टोबर 30 तारिखमा नेपाल र बेलायत बीचमा एउटा सन्धि भएको छ। सुगौली सन्धि हामी बीचमा लागू नहुने भएको हुँदा अब नयाँ सन्धि गर्नुपर्छ भनिएको छ। त्यो सन्धिको पनि धारा 8मा सुगौली सन्धि रद्द हुनेछ भनिएको छ। बेलायतले पनि सुगौली सन्धि रद्द भयो भन्ने, भारतले पनि सुगौली सन्धि रद्द भयो भन्ने, त्यसमा नेपालले पनि सही गर्ने अनि जमिन चाहिँ जहाँको त्यहीँ रहने भन्ने हुँदैन। विडम्बना, सन्धि भङ्ग भइसक्यो, जमिन भारतसँगै छ। यो कारण पनि काश्मीर विवादसँगै नेपाली भूमि पनि भारतले फिर्ता गर्नुपर्ने हुन्छ। अहिले भारतले पाकिस्तान, भुटान, नेपाल, म्यानमार, बङ्गलादेश, काश्मीरको धेरै जमिन उपनिवेश बनाएर राखेको छ। जबसम्म यी भूभागहरू भारतले फिर्ता गर्दैन तबसम्म कहिले पनि दक्षिण एसियामा शान्तिको कल्पना पनि गर्न सकिन्न। यी इतिहास साक्षी राखेर भन्न सकिन्छ कि भारतले कुनै न कुनै दिन त्यो भूभाग आफ्नो मुलुकलाई सुम्पन्नुपर्ने हुन्छ। यसबाट प्रुफ हुन्छ कि एउटा सानो कश्मीर विगत 69 वर्षदेखि स्वतन्त्रताको लागि लडाईँ लडिरहेको छ। न्यायको आन्दोलनका खातिर हिजो इतिहासमा हाम्रो पुर्खाले नाङ्गो खुकुरी नचाएर बेलायती आधुनिक हतियारले सुसज्जित सैन्य बलमाथि 5 मोर्चामा छल कपटपूर्ण तवरले दुईवटा लडाईँ जितेको थियो भने अन्य 3 ठाउँमा पुनः फर्केर लडाईँ लड्न सक्ने आँट पनि गरेन। पत्रकार मनोज कुमार आरएसले ग्रेटर नेपाल नामक एउटा डकुमेन्ट्री बनाएका थिए, जुन डकुमेन्ट्रीलाई सेन्सरले धेरै दुःख दियो। बल्ल तल्ल पास भएपछि पनि हलमा चलाउनको लागि उनले लाखौं कोसिस गरे र चलाउनको लागि सम्पूर्ण तयारी सकेर भोलि बिहानबाट नेपालको हलमा चल्नेवालामा रहेको केही टिकट समेत बुक भएको त्यो डकुमेन्ट्री तत्कालीन मन्त्री वामदेव गौतमलाई भारतीय राजदूत रञ्जित रेले धम्कीसहित तत्काल हलमा नचलाउन चेतावनी दिएपछि राति 12 बजे नै त्यो डकुमेन्ट्री हलमा प्रसारणको लागि रोक लगाइयो। निकै निन्दनीय कुरा, हाम्रो पुर्खाको इतिहास अनि हाम्रो उपनिवेश जमिन फिर्ता हुनुपर्छ भनेर सामान्य एउटा डकुमेन्ट्री बनाएर चलाउन लाग्दा पनि दिल्लीमा फलानुले यो गर्यो भनेर भारतीय रहको अधिकारीलाई जानकारी दिएर आफ्नो स्वाभिमानको परिचय हाम्रो राजनीतिक दलको कार्यकर्ता जो नेताहरूले गर्ने परिपाटी गरेका छन्, आखिर यो कहिलेसम्म त्यो अन्याय अत्याचार सहेर बस्ने र के हाम्रो इतिहास छैन र परिचय छैन र के भारत बिना हामी नेपाली एक सेकेन्ड पनि बाँच्न सक्दैनौँ र के हाम्रो राजनीतिक दलका कार्यकर्ताहरू पनि भारतलाई जय जयकार नगरी उनीहरूको मुखमा माड नै लाग्दैन? राजनीति आखिर कसको लागि गर्ने? नेपाल र नेपालीको लागि होइन र? नेपाल र नेपालीको लागि हो भने किन दिल्लीको इसारामा प्रमुख राजनीतिक दलहरू अघि पछि हुँदै चाप्लुसी भएर बस्ने? दशकौंदेखि जारी दार्जिलिङमा भएको गोर्खाल्यान्डको आन्दोलनमा 3000 भन्दा धेरैले ज्यान गुमाएका छन्। उनीहरूको मागलाई विभिन्न चरणमा साम दाम दण्ड भेद अपनाएर भारतले दार्जिलिङको अगुवा आन्दोलन नेतृत्वलाई मुखमा बुजो लगाएर राखेका छन्। त्यो नियति त्यहाँको आम 75% नेपाली भाषी जनतालाई मात्रै थाहा छ। आन्दोलनको प्रतिपादक सुभाष घिसिङले दार्जिलिङको बारेमा धेरै गरे आन्दोलन। उनले नेपालको राजालाई हामी तपाईँको रैती हौँ भनेर राजालाई चिठी लेखेनन् कि नेपाली कङ्ग्रेसका स्वर्गीय सभापति गिरिजाप्रसाद कोइरालालाई पत्र लेखेनन् कि अन्तमा नेपालबाट कुनै सहायता नमिलेर भारतीय सुप्रिम कोर्टमा दार्जिलिङको बारेमा मुद्दा पो हालेनन् कि अन्तमा अदालतले यो राजनीतिक इस्यु भएको बताएर मुद्दाको फैसला दिएर अन्तत घिसिङको गोर्खाल्यान्डको नेपालमा गाभ्ने सपना त्यसै हराएर गयो। अहिले पनि जनताले आफ्नो आन्दोलन जारी रहेको बताए पनि नेतृत्वदायी भूमिका निभाउने व्यक्तिलाई वेस्ट बङ्गालको कलकत्ताको चिफ मिनिस्टर ममता ब्यानर्जीले गोर्खा जनमुक्ति मोर्चा गोजमु पार्टी विभिन्न इस्यु भिराएर मुख बन्द बनाई गोर्खाल्यान्डको मागलाई अहिले चुपचाप बनाउन लगाएकी छिन्। भारतले दार्जिलिङलाई गोर्खाल्यान्ड दिनु भनेको पुनः नेपालमा दार्जिलिङ गाभ्नु सरह मान्दछ। त्यो हकमा नेपालले आफ्नो भूमि आफ्नो आम नागरिक हुनुको नाताले काश्मीरमा पाकिस्तानले सहयोग गरेको जस्तै अवस्था थियो भने त्यो मुद्दा किनारा लागिसक्थ्यो वा नेपाललाई पनि आतङ्कवादी सङ्गीन आरोप लगाएर बर्बर कश्मीरमा जस्तो हत्या हिंसा भारतको हुने थियो होला। पुर्खाले नासोको रूपमा अदम्य साहस, वीर गाथा, अमर त्याग, बहादुर पहिचान रगतको थोपा थोपाबाट साटेको त्यो दार्जिलिङ, सिक्किम, देहरादुन, सतलज, कुमाउँ, गढवाल, यमुना नदी, सिङ्गो गङ्गा नदीदेखि सिङ्गो भूभाग हामीले पाउनुपर्छ। हटेर होइन डटेर वीर बहादुर हाम्रो पुर्खाको थोपा थोपा रगत पसिनाले सिन्चित त्यो भूमिले पुर्खाले हामीलाई अहिलेसम्म गिज्याइरहेका छन्। जबसम्म फिर्ता लिँदैनौँ तबसम्म हामीलाई धिक्कार नै छन्। पुर्खाको सम्पत्तिको हामी हकदार हुनुको नाताले आज आम पूर्व पश्चिम उत्तर दक्षिणको नेपालीहरूको काँधमा यो जिम्मेवारी रहेको छ। हाम्रो जमिन हामीलाई चाहियो, नत्र जस्तोसुकै चुनौती सामना गर्न पनि हामी तयारी हुनुपर्छ, जसरी इतिहासमा हाम्रो पुर्खाले गरेका थिए।